दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल सुर्खेतबाट पक्राउ। पौडेल हाल बसिरहेको भैँसेपाटी स्थित डेरामा पनि सम्पत्ति शुद्धिकरण विभागको छापा। दीपक भट्ट सहितका व्यवसायी विरुद्ध मुद्दापछि 18 कम्पनीको क्रेडिट रेटिङ निगरानीमा, 4 वित्तीय अपराधमा 3 अदालतमा मुद्दा। अख्तियारद्वारा राहदानी छपाई ठेक्का प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ बिगो दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा जारी। महाधिवेशनबाट 19 जना पदाधिकारी सहित 158 सदस्य केन्द्रीय समिति निर्वाचित हुने। राष्ट्रिय स्वतन्त्र पार्टीमा संस्थापक सदस्य स्वत केन्द्रीय सदस्य बन्ने निर्णय खारेज। केन्द्रीय सदस्यका आकांक्षीलाई 21 जना समर्थक जुटाउनै सकस। राप्रपाका 3 पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र कमल थापाले संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी एकतामा दिए जोड। पार्टी बिग्रदा मूकदर्शक बनेर नबस्ने चेतावनी। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निस्कन असफल। ग्रे लिस्टबाट बाहिरिन नेपालले अझै 6 क्षेत्रमा सुधार गर्नुपर्ने। सम्पत्ति छानबिन आयोगमा हालसम्म करिब 10,000 जनाले मात्र बुझाए सम्पत्ति सम्बन्धी विवरण। विभिन्न व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने भन्दै झन्डै 3,000 उजुरी दर्ता। नेपालमा औसत समयभन्दा 6 दिन ढिलो गरी प्रवेश गरेको यस वर्षको मनसुनी प्रणाली देशको पूर्वी तथा मध्य भागमा विस्तार। बाँकी क्षेत्रमा विस्तार हुन केही दिन लाग्ने मौसम विभागको भनाई। मध्यपूर्वमा जारी द्वन्द्व अन्त्य गर्ने उद्देश्यले इरान र संयुक्त राज्य अमेरिका बीच स्विजरल्यान्डमा वार्ता सम्पन्न। 60 दिनभित्र अन्तिम सम्झौतामा पुग्ने सहमति। फिफा विश्वकप 2026 अन्तर्गत न्युजिल्यान्ड विरुद्ध इजिप्टको शानदार जित। केप भर्डेले दुई पटकको विश्व च्याम्पियन उरुग्वेसँग 2-2 को बराबरी खेल्यो। र विश्वकप फुटबलमा साउदी अरेबियालाई 4-0ले पराजित गर्दै स्पेन शीर्ष स्थानमा। इरान र बेल्जियम बीचको खेल गोलरहित बराबरीमा टुङ्गियो। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.